अब प्रस्तुत छ Creative Arts and Infotainment YouTube च्यानलद्वारा निर्मित धारावाहिक नाटक श्रृङ्खला नसुनेका कथाको भाग 48। कार्यक्रमलाई अन्तिमसम्म सुनि आजको प्रश्न मिलाई उपहार पनि जित्नुहोला।
कहिले आउँछ घाम बनी, कहिले बादल बनी, कहिले आउँछ घाम बनी, कहिले बादल बनी।
दुःखमा नि सुखमा नि उस्तै ज्ञानी बनी,
दुःखमा नि सुखमा नि उस्तै ज्ञानी बनी।
नचाहेरै आँसु रोकी मुस्कुराउनु पर्छ, नचाहेरै आँसु रोकी मुस्कुराउनु पर्छ।
समय हो चल्दै जाँदा के के गर्छ गर्छ, समय हो चल्दै जाँदा के के गर्छ गर्छ। कहाँ पोख्ने कता फुक्ने मनभित्रका व्यथा, हो नसुनिएका कथा, हो नसुनिएका कथा, हो नसुनिएका कथा।
ए अब लौ त लौ, अब नगई नछोड्ने हो भने अब भोलि बरु तैँले नै सदरमुकामसम्म पुर्याइदिनु भाउजूलाई।
ए त्यो त भइहाल्छ नि बुवा, म पुर्याइदिन्छु।
अनि अब बुहारी पनि चन्द्रसितै सँगै आउँछिन् भन्नु पनि ठिकै छ। अब लौ त खाना बना त्यसो भए।
हुन्छ हुन्छ बुवा, अब खाना पकाइहाल्छु नि।
ल अब त्यो केटीको होल बडी परीक्षणको लागि सबै प्रक्रिया पुर्याइहालेँ। अब यो बसन्तेको शारीरिक छाप लगायत फिङ्गर प्रिन्ट सबै परीक्षण गरेर धनबहादुर सरलाई बुझाइदिनु पर्ला। ओहो, यो त कहाँ 45 नम्बरको कोठा पो रहेछ। कस्तो हेर्दै नहेरिकन खोल्न लागेछु मैले त। सरले त 50 नम्बरको कोठामा थुनेको छु भन्नुभएको थियो। अब्बै कस्तो गरेर बाँधेर राखेको रहेछ यसले त, मरेको पो जस्तो छ। मलाई चाहिएको यसको डिएनए टेस्ट गर्नुपर्ने हो, अरू के मतलब, मरोस् कि बाँचोस्। बरु अब ढिलो नगरी सम्पूर्ण परीक्षण गरेर गइहाल्छु म त।
होइन, ल अहिलेलाई यति भए हुन्छ। बेलुकाको 8 बजिसके जस्तो छ। कतिखेर पाकेर खाने हो आज? एकछिन यो रेडियो पो बजाउनु पर्यो, यसो गीत पो आइरहेको छ कि, गीत सुन्दै खाना बनाउनु पर्यो।
Chinese automaker NIO.
他会给我们 Business.
अब औँली
होमवर्क गर्नु पर्यो। आज त ड्रइङ गर्नु पो छ त। Page number 150, page number 156। DRAW draw 2 MUSICAL। दाइ यो के हो?
खै के हो देखा त।
यो के दाइ?
खै खै ए यो भनेको तैँले
यो के हो मलाई त भन्नै आएन।
INSTRUMENT instrument हो, इन्स्ट्रुमेन्ट। खै हात हटा त। Draw two musical instruments that you like.
दाइ इन्स्ट्रुमेन्ट भनेको के हो?
इन्स्ट्रुमेन्ट भनेको बाजा हो क्या। यहाँ तिमीलाई मनपर्ने दुईटा बाजाको चित्र बनाऊ भनेको रहेछ। अब चित्र बना।
आहा, म त मुरली र बादलको चित्र बनाउँछु। INSTRUMENT instrument YO।
यो बत्ती पनि कस्तो मधुरो बलेको भने निभ्नै पो लागिसक्यो त। तेल सकेछ कि कसो?
बत्ती किन निमाइदिनु भएको? म त मम्मीलाई भनिदिन्छु।
हेरै हेरै गरिमे, मैले मारेको बत्ती आफै निभेको होइन।
अनि किन चलाउनु भएको त? मम्मी, मम्मी,
के भो तिमीहरू दाजु बहिनी के गर्दैछौ तलामा?
यहाँ म चित्र बनाइरहेको छु अनि दाइले बत्ती नै निमाइदिनु भयो।
अहिले भेट्लिसै गरिमे, झन् मैले बत्ती निभाएको होइन भन्छु, झन् पो दाइले बत्ती निभाउनु भयो भनेर कराको करा गर्छ यार।
त्यो बहिनीलाई नजिस्का है गणेश त, यहाँ तल आऊ त दुवैजना।
अब म त तँलाई बिरालो बोलाइदिएर पो तल जान्छु। खुब मलाई पो बत्ती निभाइदिएको आरोप लाउँदो रहेछ है। सरी ला बिरालो, सरी ला ला आइज त, आइज आइज गरिमेलाई टोक्न आइज त बिरालो, सरी।
नाइ
होइन ए फटा, बहिनी भर्याङबाट लड्ली, किन तर्सेको बहिनीलाई?
बाबा, म बादलको चित्र बनाइरहेको छु अनि दादाले बत्तीले निमाइदिनु भयो अनि मलाई डर लाग्यो।
ल भयो भयो, अब नरो। अनि तँ फटाले चाहिँ बहिनी पढिराखेको बेला किन बत्ती भएको?
त्यही त 8-8 क्लास पढ्ने भइसक्यो, बुद्धि भने पटक्कै छैन। बहिनी पढिराखे बेला किन बत्ती निभाएर बोकेर आएको नि?
ए मम्मी पनि मैले बत्ती निभाएकै त होइन, मधुरो बलिरहेको थियो अनि यत्तिकै के भएछ भनेर हेर्न खोजेको निभि त गयो। त्यही भएर पो यहाँ बाल्नको लागि तलै लिएर आएको त। त्यसो कुरै नबुझी गरोस्।
खैले त टोकी।
ल ल लिनु।
ए सलेदो पो सिद्धिन लागेछ। ए बुढी, त्यो थोत्रो सिराको खोल कहाँ छ? त्यसैको सलेदो बनाउनु पर्यो।
कहाँ हुनु, तलमाथि त्यही सन्दुक पछाडि घुसारिदिएको थिएँ, त्यतै होला।
राजा बाबु गणेश, त्यो थोत्रो सिराको खोल लिएर आइज, त्यसैको सलेदो बनाउनु पर्यो।
खै तलमाथि त कस्तो अँध्यारो छ, यहाँ त आगो बलिरहेछ, बरु यही बत्ती लिएर जान्छु।
ए त्यो मट्टीतेलको ग्यालिन पनि लिएर आइज है। अब नेताहरूले चुनावको बेला मात्रै यस्तो गर्छु उस्तो गर्छु भन्छन्, गाउँमा बिजुली बत्ती आउने कहिले हो कहिले, तार मात्रै टाँगेर छोडेका छन्। के गर्नु अब, यही मट्टीतेलको भरमा बाँच्नु परेको छ, के गर्ने।
उफ, कस्तो साह्रो रुगा लागेको हो फेरि। आज फेरि निन्द्रा पनि नलागेर त्यही श्रुतिको झझल्काहरू कस्तो गाह्रो बनायो भने। आफ्नै साथीले मेरो प्यारीमाथि त्यत्रो जाल बुनेको रहेछ। म भने उसलाई आफ्नो बनाएर खुसी साथ जिन्दगी जिउने कत्रो सपना बुनिरहेको थिएँ। उफ, अब श्रुतिलाई कसरी आफ्नो बनाउने होला त? हामीलाई तल पठाएर धनेभित्र छिर्दै थियो। कतै श्रुतिलाई झन् समस्यामा पो पारे कि? बिचरा बेहोस भएकी थिए, होस आयो कि आएन होला। हे भगवान, म अब के गर्ने होला?
मलाई त अहिले नै माथि गएर श्रुतिलाई हेरेर आउँ जस्तो पो भयो त। ओहो, हुँदैन हुँदैन, धनीले मारिहाल्छ नि। वसन्तको त त्यस्तो हालत गरिदियो, अहिले म पनि गएँ भने मलाई पनि मार्छ। बरु धनी गएपछि श्रुतिलाई आवश्यक कुराहरू लगिदिन्छु। बरु अब लुकी छिपी भए पनि श्रुतिको राम्रो हेरचाह गर्नु पर्ला। अहिलेलाई चाहिँ म सम्हाल्नु नै पर्छ, नत्र फेरि मलाई ठुलो समस्या पर्छ। बरु त्यो वसन्तलाई पो के भयो होला अहिले? हेर्दै मरिसकेको जस्तो थियो, के बाँच्यो होला र। तर ठिकै छ, झन् त्यो नभइसकेपछि श्रुतिलाई मेरो बनाउन झन् सजिलो हुने भयो। साथी त हो नि, तर के गर्नु, मैले नै मन पराएको केटीलाई उपचार गर्ने बहानामा भित्र जाँदै चुम्माचाटी गर्दै गर्दो रहेछ। हेत्तेरी, त्यो फटाले चुम्माचाटी मात्रै गर्यो होला त, के अरू पनि काम बिगार्यो। होइन, त्यो श्रुति पनि कस्तो खालको केटी रहेछ भने, यस्तो बिरामी भएको अवस्थामा नि त्यो बसन्तीलाई अनेक थरी गर्न दिने हो त भने। कस्तो खालको केटी रहेछ। जे होस्, जे हुन्छ राम्रैको लागि हुन्छ भन्थ्यो। अब मलाई त्यो बसन्ती नभएपछि चाहिँ सजिलै हुने भयो श्रुतिलाई आफ्नो बनाउन। ठिक छ, अब धनी नभएको बेलामा जुक्ति मिलाएर श्रुतिलाई एउटा घडी र टर्च लाइट चाहिँ जसरी नै लगिदिन्छु। बिचरा समय थाहा नहुँदाखेरि दिन काट्न कति गाह्रो हुन्छ होला। दिउँसै अन्धकार हुने त्यस्तो ठाउँमा राति झन् कस्तो गाह्रो हुन्छ होला बिचरा। एउटा टर्च लाइट लगेर दिएपछि त उनीहरूलाई मन लागेको बेलामा बालिदिने, तर बाल्दाखेरि चाहिँ होस पुर्याएर बाल्नु भन्नु पर्ला। ओह, अब चाहिँ निदाउन कोसिस गर्नु पर्ला। निन्द्रा त लाग्दैन जस्तो छ, त्यही पनि कोसिस चाहिँ गर्नु पर्ला। ओहो, बज्न पनि 1:30 भइसकेछ, अब चाहिँ सुत्नु पर्ला।
What time it is? Oh my god, it's already 7 o'clock. It will still take 2 or 3 hours to reach to the district headquarters. It's really inconvenient. Another thing is we did very late to move from the home. I wonder if we won't be able to catch the bus, Bhauju.
That shouldn't be a problem, sister. We should be able to find the bus. Until what time can we find the buses from the district headquarters?
We can find the buses only until 12 o'clock, Bhauju.
Oh, then we should be able to catch one, sister. It's only 7 o'clock now. Maybe we'll reach the district headquarters by 11 o'clock, no?
Yes, Bhauju, I think we will reach by 11 o'clock.
This suspension bridge is so strange, isn't it, sister? I was surprised to see this bridge. At first glance, it looks normal, but its characteristics are so surprising.
Of course, Bhauju, this bridge is very special. This is the only special and different kind of tourist spot in our village. When a person reaches in the middle part of this bridge, it sounds like it is breaking, and the middle part of this bridge smoothly goes down about 4 meters.
I heard the middle part of the bridge, up to 6 to 7 meters long, falls 4 meters down to the river, and the knees submerged into water. No?
Yes, Bhauju, that's how it works. The reason it submerges up to the knees in water is to make people feel like they are actually falling into the river. There is a net fence made of thick iron rod on both sides, so there is no any fear, nothing's gonna happen.
Oh, the next thing I heard is that It feels like going down to a lower floor on an elevator. But when it suddenly drops with a cracking sound, it feels like life is over. I'll experience it next time.
That happens to new people who don't know this type of feature of the bridge, Bauju. And another strange thing is that the part of the bridge that falls down, it comes up by itself. As soon as people reach in the exact middle, it makes a cracking sound and smoothly goes down. And then as people move from the middle towards another side, it slowly comes back and becomes just like before.
Oh well, so surprising bridge. How many people are allowed at a time, sister?
Up to 10 people are allowed at a time, Bauju, except for the locals. There is a ticket system for other people from 7 a.m. to 5 p.m.
Oh, so nice, so nice. But I thought it might be a problem for the people that come at night.
No, no, Bauju, nothing is going to happen like that. To prevent from such problems, a locking system has also been developed for the bridge. After 5 p.m., bridge will be locked. After it locked, this bridge also becomes just like any other normal bridge.
Oh, Birkaman sir, Namaskar.
ए ल, सर पनि पसलमा कति छिटो पो आइसक्नु भएछ त। नमस्कार है सर।
ओहो मिसहरू, ल नमस्कार है नमस्कार। बिहान बिहानै कता हिँड्नुभयो तपाईँहरू?
यहाँ भाउजूलाई गाडी चढाउन सदरमुकामसम्म जान लागेको सर।
ए मिस त चाँडै पो सहर फर्किनु लाग्नु भएको रहेछ त। अझै केही दिन बस्नुभएको भए हुन्थ्यो। अस्ति आएर आजै पो फर्किनु लाग्नु भएछ त।
हजुर सर, चन्द्र दाईलाई खोज्न आउनुभएको रहेछ। अनि फेरि चन्द्र दाई सहर नै फर्किनु भइसकेको कुरा थाहा पाएपछि भाउजू पनि सहर फर्किनु लागिहाल्नुभयो।
ए त्यसो भए राम्रोसँग गएर फर्किनुहोला।
हस् सर, हस्। ओके भाउजू, let's go.
Okay, sister, but wait for some times. This shop is for leather products only?
Yes भाउजू, so the name of this shop is called Birkhaman's Leather Products. Here all the leather goods in the shop are made by Birkhaman sir himself.
Wow, so nice. Keep up the good work, sir.
Okay, thank you so much miss, thank you so much.
What is that, sir? Tyo ke ho?
Which miss?
That one, sir.
A that is ढ्याङ्ग्रो miss, ढ्याङ्ग्रो। ल त मिना मिस, उनलाई ढ्याङ्ग्रोबारे राम्ररी बुझाइदिनुहोस् त। मलाई अङ्ग्रेजीमा त्यति कुरा गर्नु आउँदैन, के गर्नु?
हस् सर, म भनिदिन्छु नि। ओके भाउजू, I will explain you about this instrument called ढ्याङ्ग्रो. So the ढ्याङ्ग्रो is a traditional drum used in Nepal, particularly by shamans known as Jhakris and other indigenous groups also. It is an important instrument in shamanic rituals and practices, etc., etc. The drum is typically made from wood and animal skin. It produces this deep resonant sound when we struck. The ढ्याङ्ग्रो is often played with a curved stick and it is used in various ceremonies including healing rituals, spiritual communication and cultural festival, etc., etc. It is considered as a sacred instrument that aids in connecting the visible world with spiritual realms.
Oh, wow. What an amazing instrument Dhangro is. I found this instrument is a special one and I want to buy one and need to decorate my office. What is the price of this?
The price of this is determined by its size and quality, miss.
Okay, sir. How much for the Dhangro?
That 4,500, that 7,000, that 3,500, and that 6,000.
Okay, sir. Give me the Dhangro of 6,000 rupees.
Okay, miss, check this ढ्याङ्ग्रो once and if you like it, then you can buy it.
Wow, what an amazing instrument. What a unique sound of this.
खै मलाई त भन्नै गाह्रो भयो मिस, उहाँलाई बजाउन चाहियो, गजौले बजाउनु पर्छ भनिदिनुहोस् त।
हुन्छ सर, म भनिदिन्छु नि। भाउजू, when playing this instrument, you need to grip this part like this, and this curved stick, which is called gajo, is used to stroke the dhyangro from the back side to play it, and it sounds like this. Listen it.
How amazing! Wow! Sir, catch this 6,000 rupees.
Okay miss, thank you.
Okay भाउजू, let's move. Sir, यो ढ्याङ्ग्रो प्याक गरिदिनुहोस् न, हामी हिँडिहाल्छौँ, एकदमै ढिला भइसक्यो।
यी यो झोलामा हालेर लैजानुहोस्।
ओके भाउजू, let's go. ल त सर, हिँड्यौँ हामी।
Bye bye, sir. See you soon.
See you soon miss, see you soon. Have a nice journey.
भर्खरै सुन्नुभयो creative arts and infotainment YouTube च्यानलद्वारा निर्मित धारावाहिक नाटक श्रृङ्खला नसुनिएका कथाको भाग 48। अब आगामी भागमा नाटकले कस्तो मोड लिएला त, त्यसका लागि भने प्रतीक्षा गर्नुहोला। अबलाई भने प्रस्तुत छ कलाकार तथा पात्र परिचय कलाकारहरूकै आवाजमा।
नमस्कार, मेरो नाम सन्देश खनाल। म यो नाटकमा चन्द्र र मिनाको बुवा अर्थात् फुलमानको भूमिकामा रहेको छु।
नमस्ते, मेरो नाम सम्झना रिजाल। मैले यस नाटकमा मिनाको भूमिका निर्वाह गरेको छु।
नमस्कार, मेरो नाम गोपी चाम्लिङ राई। म यस नाटकमा देवकीको भूमिका निर्वाह गरेकी छु।
नमस्कार, म पवित्रा विश्वकर्मा। यस नाटकमा मैले गरिमा र गणेशको मम्मी अर्थात् गङ्गाको भूमिका निर्वाह गरेको छु। धन्यवाद।
नमस्कार, म बाल कलाकार स्पन्दन साप्कोटा। आजको यस नाटक श्रृङ्खलामा मैले गरिमाको भूमिका निर्वाह गरेकी छु। धन्यवाद।
नमस्कार, म सागर नेपाल। यस नाटकमा मैले गङ्गा र कृष्णको छोरा अर्थात् गणेशको भूमिकामा अभिनय गरेको छु। धन्यवाद।
नमस्कार, म महेश दवाडी। यस नाटकमा कृष्ण अर्थात् गरिमा र गणेशको बाबाको भूमिकामा रहेको छु। Thank you.
नमस्कार, म आदित्य शेर्पा। आजको यस नाटकमा मैले लोकेशको भूमिका निर्वाह गरेको छु। धन्यवाद।
नमस्ते, म त्रिशा लामा। आजको यस नाटकमा म क्रिस्टिनाको भूमिकामा रहेकी छु। धन्यवाद।
नमस्कार, म एल्.बि कन्दङबा लिम्बु। मैले यस नाटकमा बिर्खमान र विद्यालय व्यवस्थापन समितिको अध्यक्षको भूमिका गरेको छु। धन्यवाद।
यस नाटकलाई लेखन, निर्देशन, सम्पादन तथा ध्वनि संयोजन गर्नुभएको छ मोहन विश्वकर्माले। आजको नाटक तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको सल्लाह सुझावको लागि हाम्रो इमेल आइडी रहेको छ creativearts353@gmail.com, CREATIVE creative ARTS arts 353@gmail.com। अबलाई भने आजको प्रश्न स्तम्भका लागि पवित्र विश्वकर्मालाई निम्त्याउँदै म मनसुन सुदीक्षा राणा
र म मोहन विश्वकर्मा
बिदा हुन्छौँ। नमस्कार।
आजको प्रश्न।
आजको प्रश्नमा यहाँहरूलाई स्वागत छ। म पवित्रा विश्वकर्मा। हामी यस सेगमेन्टमा आजको प्रश्नका रूपमा नाटकसँग आधारित रहेर प्रश्न राख्ने गर्दछौँ भने नाटक सम्बन्धी कमेन्ट गर्नुहुने व्यक्तित्वहरूको नाम तथा केही कमेन्टहरू पनि वाचन गर्दछौँ। साथै कार्यक्रममा श्रोताहरूको प्रत्यक्ष सहभागिताका लागि नियमित रूपमा कमेन्ट गर्नुहुने श्रोतामध्ये एकजना श्रोतालाई हरेक महिनाको अन्तिम अन्तर्वार्ता विशेष कार्यक्रममा निम्त्याएर यहाँहरूको विचार विमर्श तथा जीवन भोगाईलाई पनि प्रस्तुत गर्ने गर्दछौँ। धारावाहिक नाटक नसुनिएका कथाको गत 47औं श्रृङ्खलामा कमेन्ट गर्नुहुने व्यक्तित्वहरू यस प्रकार हुनुहुन्छ: वासुदेव लुङ्गेली मगर, अचङ बेरिएम, आइडिया भलक, रुथ, निर्दोष निरन्तर, निशा तामाङ, हिरा सफलता पोखरेल, पवन चौधरी, आशुतोष चौधरी र बिना लामा। यसैगरी केही कमेन्टहरूलाई पनि प्रस्तुत गरिहाल्न चाहन्छु। वासुदेव लुङ्गेली मगरले लेख्नु भएको छ, नमस्कार, म वासुदेव लुङ्गेली मगर सिन्धुलीदेखि हो। नाटक राम्रो लाग्छ। नाटक सुन्नको लागि धेरै समय कुर्नुपर्दा मन आत्तिन्छ। साप्ताहिक सुन्न पाए मज्जा हुन्थ्यो। अचङ बेरियमले लेख्नु भएको छ, दामी छ है, राम्रो लाग्यो। त्यसैगरी आइडिया भिलगले लेख्नु भएको छ, आहा गजब छ। त्यस्तै गरी रुथजीले लेख्नु भएको छ, नमस्ते सबैजनामा, म रुथको यहाँहरूप्रति नाटक धेरै नै राम्रो छ नि, अझै राम्रो गर्दै जानु मेरो शुभकामना छ। आफ्नो व्यस्तता र शरीर अस्वस्थका कारणले गर्दा यस नाटकमा आफूले पाएको भूमिका निभाउन नसके तापनि यस नाटक र हजुरहरूप्रति सधैँ मेरो साथ समर्थन रहनेछ। त्यसैगरी निर्दोष निरन्तरले लेख्नु भएको छ, नाटक सुनेर मज्जा आयो। श्रुतिको केस अझै पनि नटुङ्गिएको पाएर दुःख लाग्यो। नाटकले लिनुपर्ने रफ्तार लिन नसकेको हो कि त, तथापि कथावस्तु रमाइलो छ। त्यसैगरी निशा तामाङले लेख्नु भएको छ, नाटक एकदमै सन्देशमूलक, पृथक अनि ज्ञानवर्धक छ, बट कता कता श्रुतिले त्यो गाह्रो कष्टबाट मुक्ति नपाउने भएको देखेर भने चाहिँ मलाई दुःख लागेको छ। अब त ह्युमन ट्राफिकिङ थाहा पाएर पुलिस जिम्मा लगाएर कथाले अलिकति अर्कै मोड लिनुपर्छ जस्तो लाग्छ। त्यसैगरी बिना लामाले लेख्नु भएको छ, नाटक धेरै नै राम्रो लाग्यो, तर प्रसारणमा ढिलाइ भयो। प्रत्येक हप्ता प्रसारण भए झनै राम्रो हुन्थ्यो। आशा छ हरेक हप्ता प्रसारण हुन्छ होला। त्यसैगरी हिरा सफलता पोखरेलले लेख्नु भएको छ, नमस्कार, म गोर्खाबाट हिरा सफलता पोखरेल। नाटक धेरै राम्रो छ, तर श्रुति लफडामै भएको र नाटक निरन्तर रूपमा अपलोड हुन नसक्दा खल्लो महसुस भएको छ। त्यसैगरी पवन चौधरीजीले लेख्नु भएको छ, सम्पूर्ण मित्रहरूमा नमस्कार, म पवन चौधरी हाल पोखराबाट र नियमित नाटक श्रृङ्खला नसुनिएका कथा आज पनि सुने र राम्रो लाग्यो, तर आजभोलि यस नसुनिएका कथा नाटक अलिक ढिलो ढिलो आउन थालेको छ, त्यसैले हामी श्रोताहरूलाई अलि नमज्जा महसुस हुन्छ। त्यसैले सकेसम्म नियमित नाटक ल्याउने कोसिस गर्नुहोला र तपाईँहरू अगाडि त बढी नै राख्नु भएको छ, अझै अगाडि बढ्नुहोला, मेरो शुभकामना छ। र अन्तिममा आशुतोष चौधरीले कमेन्ट गर्नुभएको छ, नमस्कार, म आशुतोष कैलालीबाट। नाटक साप्ताहिक रूपमा आइदिएको भए राम्रो हुन्थ्यो। कहिले अपलोड हुन्छ अनि सुन्छु लाग्छ। नाटकको टपिक धेरै राम्रो छ र मलाई राम्रो लाग्छ। अब श्रुतिको स्टोरीलाई अलि अगाडि बढाउनु भएको भए राम्रो हुन्थ्यो कि। र जुन मानव बेचबिखन र अङ्ग ओसार पसारको रकेट चल्दैछ यसलाई पनि अगाडि बढाएर पुलिसलाई थाहा दिई यो स्टोरीलाई बन्द गरी अर्को स्टोरीमा प्रवेश गरे झन राम्रो हुने थियो। नाटक सुनेर कमेन्ट गर्नुहुने तपाईहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै अबलाई भने लागौँ आजको प्रश्नतर्फ। आजको प्रश्नमा अस्ति राखेको प्रश्न थियो, आज प्रस्तुत नाटकमा ढाकाको घाँसको भारीमा कसले ढुङ्गा हालिदियो? यस प्रश्नको सही उत्तर ढाकाको घाँसको भारीमा गणेशले ढुङ्गा हालिदियो भनेर कमेन्ट गर्नुहुने तपाईहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। प्रश्नको सही उत्तर कमेन्ट गर्नेहरू मध्ये हामीले गरेको गोलापर्थबाट छनौट हुनुभएको छ बिना लामा। बिनाजी, तपाईलाई विजयी हुनुभएकोमा हार्दिक बधाई छ। यहाँले रु 100 को रिचार्ज कार्ड जित्नु भएको छ। रिचार्ज कार्ड प्राप्त गर्नको लागि यहाँले आउँदो आइतबारभित्र हाम्रो सम्पर्क नम्बर 9841184353 मा सिधा सम्पर्क गर्नुहोला। हामी तपाईँको नम्बरमा रु 100 टपअप गरिदिनेछौँ। अब पालो आजको प्रश्न सोध्ने। आजको प्रश्न रहेको छ, आज प्रस्तुत नाटकमा क्रिस्टिनाले वृक्षमानको पसलबाट कति मूल्य पर्ने ढ्याङ्ग्रो किनिन्? यस प्रश्नको सही उत्तर यसै नाटकको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उत्तर दिँदा सुरुमा आजको प्रश्न लेखेर एक स्पेस दिएर उत्तर लेख्नुहोला।
हामी सही उत्तर दिनेहरूबाट गोलापर्थ गरी विजेता छनौट गर्नेछौँ र आगामी श्रृङ्खलामा विजेताको नाम घोषणा गरी उपहार स्वरूप रु 100 को रिचार्ज कार्ड उपलब्ध गराउनेछौँ। प्रश्नको उत्तर दिँदा आफ्नो नाम, ठेगाना र सम्पर्क माध्यम अनिवार्य रूपमा उल्लेख गरी यसै हप्ताको शुक्रबार बिहान 10 बजेभित्र कमेन्ट गरिसक्नुपर्नेछ। अन्यथा तोकिएको समय पश्चात आएको उत्तरलाई गोलापर्थमा समावेश गराइने छैन भन्दै अबलाई भने यस नाटकका सम्पूर्ण युनिटसँगै म पवित्रा विश्वकर्मा पनि बिदा हुन्छु। नमस्कार।
कहिले आउँछ घाम बनी, कहिले बादल बनी, कहिले आउँछ घाम बनी, कहिले बादल बनी,
दुःखमा नि सुखमा नि उस्तै ज्ञानी बनी,
दुःखमा नि सुखमा नि उस्तै ज्ञानी बनी।
नचाहेरै आँसु रोकी मुस्कुराउनु पर्छ, नचाहेरै आँसु रोकी मुस्कुराउनु पर्छ।
समय हो चल्दै जाँदा के के गर्छ गर्छ, समय हो चल्दै जाँदा के के गर्छ गर्छ।